नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज म हजुरहरूमाझ अलि फरक विषयवस्तु लिएर उपस्थित भएकी छु। कृपया भिडियो पुरा हेरेर साथ दिनुहोला। आज म युट्युब च्यानलमा कसरी आएँ, कसले भन्यो मलाई तिमीले युट्युब च्यानल खोलेर चलाउन सक्छौ भनेर, युट्युब च्यानल चलाउनुभन्दा म अरू के पेसा गर्छु, मैले मेरो युट्युब च्यानलमा राख्ने भिडियोहरू कसरी एडिट गर्छु आदि इत्यादि कुराहरू गर्ने भनेर म आएकी हुँ। साथसाथै मेरो भिडियोमा केही कमेन्टहरू आउँछन्, ती कमेन्टहरूको रिप्लाई पनि दिने कोसिस गर्नेछु यही भिडियोको माध्यमबाट। सुरुमा म युट्युबमा कसरी आएँ भनेर भन्नुपर्दा मैले सामाजिक सञ्जाल फेसबुक त लगभग 10-11 वर्ष अगाडिदेखि नै चलाउने गर्थेँ। तर मलाई यो युट्युब भनेको के हो, युट्युब एपको बारेमा, युट्युब भिडियोहरूको बारेमा मलाई धेरै पछिसम्म थाहा थिएन। कहिलेकाहीँ मैले फेसबुकमा हेर्दै गरेका भिडियोहरूले मलाई युट्युबमा लगेर देखाउँदो रहेछ, मैले त्यो पनि त्यति बेला बुझ्दैन थिएँ। जब कोभिड-19 ले गर्दा पहिलो लकडाउन भयो त्यसपछि म फ्री भएँ अनि मैले पहिलेको तुलनामा एकदम धेरै सामाजिक सञ्जाल फेसबुकै भनौँ न, फेसबुक धेरै चलाउन थालेँ। अनि बिस्तारै मलाई मेरो छोराहरूबाट थाहा भयो कि आफूलाई कुनै कुरा जान्नु मन छ भनेपछि युट्युबमा सर्च गरेर थाहा पाउन सकिन्छ भनेर थाहा पाएँ मैले। त्यसपछि मैले सामाजिक सञ्जाल फेसबुक सँगसँगै युट्युबका भिडियोहरू पनि हेर्न थालेँ। त्यति बेलासम्म मलाई थाहा थिएन कि मैले पनि आफूले जानेको कुरा युट्युबको माध्यमबाट अरूलाई सिकाउन सक्छु, अरूसँग सेयर गर्न सक्छु भन्ने मलाई त्यो त्यति बेलासम्म पनि थाहा थिएन। मलाई लाग्थ्यो यसरी मैले जानेको कुरा युट्युबमा सेयर गर्न त ठुलो ठुलो क्यामेराहरू चाहिन्छ होला, त्यस्तै अब एकदमै जानेको क्यामेराम्यान चाहिन्छ होला, अनि त्यस्तै किसिमको सेटअप चाहिन्छ होला, अनि त्यसपछि यो भिडियो एडिट गरेर युट्युबमा राख्नुपर्छ भन्ने त झन् मलाई थाहै थिएन। हजुरहरूले मेरो पहिलाको भिडियो हेर्नुभयो भने हजुरहरू आफै थाहा पाउनुहुन्छ कि मैले क्यामेराबाट भिडियो खिच्दाखेरि क्यामेरालाई एकछिन अड्डाएर अनि त्यसपछि सुट गर्थेँ, त्यतै बोल्थेँ। बोल्ने मैले मसँग माइक चाहिन्छ भन्ने पनि थाहा थिएन। अनि त्यसरी मैले भिडियो एडिट गरेर युट्युबमा राख्नुपर्छ अनि माइक चाहिन्छ अनि यस्तो भन्ने नथाहा पाएको मान्छेले पनि म कसरी युट्युबमा आएँ भनेर भन्नुहुन्छ भने जहिले पनि जुन चिजमा आफूलाई चासो हुन्छ त्यो कुरा आफै आफै थाहा हुँदो रहेछ। बिस्तारै मैले थाहा पाएँ कि मैले यो मोबाइलबाट भिडियो खिच्न सक्ने रहेछु यसरी अड्डाएर। त्यति बेलासम्म मैले भिडियो खिच्या पनि थिइनँ। अनि मैले बिस्तारै यो मोबाइलबाट पनि भिडियो कहिले खिचिनँ। त्योभन्दा अगाडि मैले फोटोसोटो त खिचेर फेसबुकमा राख्थेँ, भिडियो खिच्दाखेरि अड्डाउनुपर्छ भन्ने पनि थाहा थिएन मलाई। अनि मैले भिडियो खिच्ने कोसिस गरेँ। अनि फेसबुकमा पनि मैले कहिले कहिले अब आफ्नो घरमा फलेका काँक्राहरूको भिडियो बनाएर राख्न थालेँ। लकडाउनमै तरकारीहरू थुप्रै लगाएको थिएँ अनि भिडियो खिच्दा चाहिँ त्यहाँ अडाएर खिच्नुपर्छ भन्ने मोबाइल प्रयोग गर्दा जति फुर्सद भयो त्यति थाहा हुने त हो मान्छेलाई, फुर्सद भयो त्यो थाहा पाएँ मैले। त्यस्तै किसिमको युट्युबमा भिडियो हेर्दा हेर्दै मैले धेरै कुरा थाहा पाएँ, युट्युब हेर्न छोराहरूबाटै थाहा पाएँ। अनि त्यस पछाडि मलाई पनि चासो लाग्यो, म पनि यसरी मैले पनि जानेकी छु, मैले जानेका कुराहरू म पनि सेयर गर्छु, यस्तो त मैले पनि जानेको छु जस्तो लाग्यो। अनि मैले एउटा टेक्निकल भ्यू भन्ने च्यानल छ हाम्रो नेपाली च्यानल, युट्युब च्यानल, त्यसमा गएर मैले त्यो च्यानललाई हेरेर मैले एउटा युट्युब च्यानल क्रिएट गरेँ। त्यसरी युट्युब च्यानल त क्रिएट गरेँ, तर मलाई नाम के राख्ने अनि मैले कस्ता किसिमका भिडियोहरू बनाउने भन्ने थाहा भएन, मैले सोच्न सकेका थिएन। अनि मैले चाहिँ आयुर्वेद पढेको हुँ अनि विभिन्न सरकारी आयुर्वेदिक औषधालयहरूमा पनि मैले काम गरिसकेकी छु। खास त मैले आयुर्वेदिक औषधिहरूको बारेमा जानकारी दिउँ, केही घरेलु औषधिहरू बनाउन सिकाउँ, मौका परेको बेला आफू बस्ने ठाउँको संस्कृति परम्परा अनि सँगसँगै लोकप्रिय परिकारहरू पनि बनाएर देखाउँ भन्ने उद्देश्यले मैले यो मेरो च्यानलको नाम हाम्रो जीवनशैली राखेकी हुँ। मैले मेरो च्यानल आफ्नो जन्मदिनको अवसर पारेर अथवा त्यस्तै संयोगवश मेरो जन्मदिनकै लगभग दिनमा मैले मेरो च्यानल क्रिएट गरेकी थिएँ। संयोगवश हो त्यो, मेरो पहिलेदेखिकै इच्छा त्यस्तो होइन कि म भदौमै जन्मेँ अनि भदौमै ट्याक्कै मैले मेरो च्यानल क्रिएट पनि गरेँ। अनि त्यसपछि भदौमा लगत्तै तिज आयो, अनि मैले सोचेँ अब तिज आउँदैछ, हाम्रोतिर तिजको दरमा के के परिकार खाइन्छ भनेर म पहिलो भिडियो बनाउँछु सोचेँ। बनाउँदा पनि बनाएँ। त्योभन्दा पहिला मैले कहिले भिडियो खिचेको पनि थिइनँ। मलाई भिडियो एडिट गर्नुपर्छ भन्ने त झन् थाहै थिएन, मैले पहिला पनि भने। अनि मैले एउटा अब तिजको दरमा हाम्रोतिर के के खाइन्छ ढकनी बनाएँ, राइतो बनाएँ, त्यस्तै के के परिकार बनाएँ, मेरो च्यानलमा छ अहिले पनि। अनि मैले मेरो क्यामेराबाट एउटा सेल्फी स्टिक थियो मसँग, फोटो त थुप्रै खिच्थेँ मैले, भिडियो मात्रै बनाउँदैन थिएँ। अनि सेल्फी स्टिकमा अड्याएर अनि त्यसपछि मैले भिडियो खिचेँ। अनि क्यामेरालाई अड्डाउँदै बोल्दै अनि फेरि चलाउँदै खानेकुराहरू त्यसरी त्यसरी एउटा भिडियो पुरा गरेँ। पहिलो पटक बोलेको भएर मैले त्यहाँ बोली मिलाएर बोल्न सकिनँ। अनि क्यामेराको अगाडि पहिलो पटक पकाउँदा खाना त्यति राम्रो पनि भएन कि जस्तो लाग्यो मलाई पहिलो भिडियो चाहिँ। अनि त्यति मेहनत गरेर मैले त्यो पहिलो भिडियो बनाएँ, राम्रो भएन भन्ने पनि थाहा भयो। तर त्यति मेहनत गरिसकेपछि मैले यता युट्युब च्यानल पनि क्रिएट गरिसकेकी छु। अनि मैले यति मेहनत गरेर क्यामेरा अड्डाउँदै गर्दै गरेर पनि म जे बोल्ने भनेकी छु त्यो बोलेकी छु। कहीँ कहीँ अब मिस्टेक छ, हरियो खुर्सानी राख्छु भनेको रातो खुर्सानी राख्छु भनेकी छु, हजुरहरू त्यो भिडियो हेर्नु होला। अनि त्यति मेहनत गरिसकेपछि त त्यो राख्नु पऱ्यो युट्युबमा। मैले केही लाज नमानेरै युट्युबमा त्यो भिडियो अपलोड गरेँ। अनि त्यसमा खासै भ्युज आएन, मेरो बोली सुनेरै तर्सिनु भयो होला कति। अब हेर्ने इच्छा भयो भने ल यसले के केले गराउँदै रहेछ भन्ने इच्छा भयो भने त्यो भिडियो फेरि धेरै लामो भइदियो, त्यही भएर त्यसमा खासै भ्युज आएन। अनि त्यसपछि त्यो भिडियो पछाडि मैले एउटा साबुदानाको खिर बनाएर अपलोड गरेँ। त्यो पनि त्यस्तै गरेर बोल्दै अनि क्यामेरा अड्डाउँदै अनि फेरि बोल्दै गरेर मैले त्यो भिडियो तयार पारेँ। अनि साबुदाना बनाएँ। अनि त्यस पछाडि के बनाएँ, मैले दहीको करी बनाएँ कि त्यस्तै त्यस्तै मैले धेरै भिडियोहरू म गृहिणी भएको नाताले मलाई पकाएकै राख्न सजिलो हुने भएर मैले त्यो आफूले जे पकाउँछु त्योहरू खानाहरू सेयर गर्न थालेँ। मैले धेरै परिकारहरू लगभग 3-4वटा परिकारहरू मैले खिचेर युट्युबमा अपलोड गरिसकेपछि मैले औषधि बनाएर राखेँ एउटा। अनि त्यो औषधि बनाएर मेरो बोली सुनेर होला सायद म अहिले पनि यसरी बोल्छु, त्यति बेला पनि मलाई बोल्न नआउने। अनि त्यो बनाउँदै बोल्दै गरेको तपाईँको मेरो बोली सुनेरै दर्शकहरूले मलाई पत्याउनु भएन। त्यो भिडियो त बरु खानेकुरा हेर्नु भएको थियो, औषधिको भिडियो त झन् हेर्दै हेर्नु भएन, हेर्न त हेर्नुभयो तर एकदम कम हेर्नुभयो। त्यस्तै गरेर मैले सुरुको भिडियो परिकारकै राखेँ, खानेकुराको राखेँ। अनि मसँग जुन दर्शकहरू जोडिन थाल्नुभयो उहाँहरू खानाको सोकिङ भएको दर्शकहरू जोडिन थाल्नुभयो। अनि मैले खाना सँगसँगै औषधिहरू पनि बनाएर देखाउन थालेँ। औषधिहरू एकदमै कम हेर्न थाल्नुभयो। अनि दर्शकहरूलाई औषधि त चाहिएको रहेनछ जस्तो भयो मेरो, मबाट दर्शकहरूलाई औषधि चाहिएको छैन, मबाट उहाँहरूलाई हाम्रोतिरको पश्चिमतिरको परिकारहरू चाहिएको रहेछ। म गृहिणी भएको नाताले मलाई फेरि औषधिहरू बनाएर देखाउनुभन्दा मलाई खाना पकाएरै भिडियोमा देखाउन सजिलो भयो। त्यसैले मैले खाना पकाएरै देखाउन थालेँ। अनि है मैले सुरुमा जुन भिडियो अपलोड गरेको थिएँ युट्युबमा, त्यो भिडियो मैले फेसबुकमा सेयर गरिदिएँ, तर त्यो नगर्नुपर्ने थियो, त्यो मेरो सबभन्दा ठुलो गल्ती थियो। मैले त्यो पहिला त गरिनँ, युट्युबमा हेर्नु हुँदो रहेनछ, युट्युबमा आउनुलाई त अब कति प्यासन चाहिँदो रहेछ, अब मलाई त्यो थाहा भएन। अनि मैले हेर्नु भएन, युट्युबमा हेर्नु भएन, अब ल फेसबुकमा सेयर गरिदिन्छु भनेर मैले फेसबुकमा त्यो भिडियो सेयर गरिदिएँ। त्यो भिडियो सेयर गर्नु मेरो सबैभन्दा ठुलो गल्ती रहेछ, मैले पछि पछि बल्ल थाहा पाएँ। अनि मैले जुन फेसबुकमा सेयर गरेकी थिएँ त्यो हेरेर मेरो आफन्तले एकपटक म्यासेज गर्नुभयो, यसरी भएन, तिमीले यसरी हरियो खुर्सानी राख्छु भनेको पहेँलो खुर्सानी राख्छु भन्छौ, यसरी यो तरिका भएन, तिमी भिडियो एडिट गरेर राख, म एउटा लिङ्क पठाइदिन्छु, यसलाई डाउनलोड गर, अनि यसबाट भिडियो एडिट गर्न एकदमै सजिलो छ, म सिकाइदिन्छु भन्नुभयो। म अहिलेसम्म पनि त्यही एपमै भिडियो एडिट गरिराखेकी छु। मैले यो भिडियो पनि त्यही एपबाटै अब एडिट गर्छु। यो भिडियो त एडिट गर्नु पर्दैन, किनभने म अहिले यसरी बोलिरहेको छु, मैले मेरो मनमा जे लागेको छ त्यही बोलेको छु। हजुरहरूलाई मनपर्छ कि पर्दैन बरु यो भिडियो खासै एडिट त गर्नु पर्दैन। मैले जुन खाना पकाएको त एडिट गर्नै पर्छ, अनि मैले अहिलेसम्म पनि त्यही एपबाट एडिट पनि गरिरहेको छु। अनि हजुरहरूलाई कुन एपबाट हो यसरी एडिट गर्ने भनेर जान्न मन छ भने एकदमै सजिलो एप हो। हजुरहरूलाई जान्न मन छ भने केही कुरा त सस्पेन्समा पनि हुनुपर्छ, हजुरहरू कमेन्ट गर्नुहोला, म फेरि यस्तै किसिमको भिडियो बनाउँला, त्यसैको बारेमा भन्नुला। अब यति धेरै भइसकेपछि यो चाहिँ मोबाइलबाट एडिट हुन्छ, मोबाइलबाट सबैभन्दा सजिलो एप हो।
मैले यसरी फेस टु फेस बोलेर भिडियो बनाएको चाहिँ पहिलो पटक हो। हजुरहरूलाई मेरो यो भिडियो राम्रो लाग्यो भने म फेरि आफ्नो युट्युब एक्सपिरियन्स हजुरहरूमा सेयर गर्नेछु, हजुरहरू कमेन्ट गर्नुहोला। अन्त्यमा म यो भिडियो धेरै लामो बनाउँदिनँ। अन्त्यमा हजुरहरूलाई मलाई चाहिँ युट्युब च्यानल चलाउन सक्छौ तिमी युट्युबमा जाऊ भनेर कसले भन्यो भनेर भन्नुहुन्छ भने त्यो मलाई कसैले पनि भनेको होइन, म आफै आएको हो। अरू त अरू मैले आफ्नो भिडियोहरू अहिलेसम्म अरू कसैले सुट गरेको छैन, म आफ्नो भिडियो आफै सुट गर्छु। मेरो मोबाइल कसैले तिम्रो भिडियो बनाइदिन्छु भनेर मोबाइल छोएको पनि छैन। म आफ्नो भिडियो म आफै बनाउँछु, आफै एडिट गर्छु, आफै अपलोड गर्छु। अर्को कुरा, म युट्युब च्यानल चलाउनुभन्दा अरू के काम गर्छु भनेर भन्नुहुन्छ भने मैले केही कुरा त अब पुरै कुरामा मैले भनिहालेँ। महिला भएको नाताले अब घर गृहस्थी छोराछोरी पनि हेर्नै पर्छ, त्यो हजुरहरू आफै थाहा पाउनुहुन्छ। अनि केही कुरा चाहिँ सस्पेन्समा पनि हुनुपर्छ। हजुरहरूले मलाई यस्तै गरेर माया गरिराख्नुभयो भने म हजुरहरूलाई अर्को भिडियोमा भन्नेछु मेरो कामको बारेमा। म भिडियोमा किन म एउटा भ्लगै ल्याउँला, म के के काम गर्छु भनेर म हजुरहरूलाई भिडियोको भ्लग बनाएर देखाउँछु। अब म अन्त्यमा यो भिडियोलाई धेरै लामो बनाउँदिनँ, हजुरहरू कमेन्ट गर्नुहोला त मैले पहिले नै भनिसकेँ। हजुरहरूले कमेन्ट गर्नुभयो भनेपछि त्यसको आधारमा मैले भन्न सजिलो हुन्छ, त्यसको आधारमा म अर्को भिडियो बनाएर ल्याउने छु। आज मलाई एकदमै गाह्रो भयो के राख्ने, अब के टाइटल राख्ने, कसरी भन्ने भनेर हजुरहरूले कमेन्ट गर्नुहोला। म यति छिट्टै कसरी, कोही कोहीले त राम्रोसँग युट्युब चिनेको मान्छेले बुझेको मान्छेले त छक्क पर्नुहुन्छ होला, यो पोहोरदेखि मात्रै त्यस्तो भिडियो बनाउँथे, एडिटै नगरेर राख्थे, यति छिट्टै यति धेरै सब्सक्राइबर कसरी भयो, यति छिटो छिटो कति धेरै भ्युज किन जान्छ भनेर सोच्नुहोला। म आफ्नो अनुभव हजुरहरूमासँग सबै सेयर गर्नेछु। हजुरहरूले मेरो बोली पनि सुनिहाल्नुभयो, म एकदमै सिम्पल छु, यसरी बोल्ने मान्छे यस्तो कसरी भयो भनेर भन्नुहुन्छ अनि म हजुरहरूलाई त्यो पुरै टिप्स दिन्छु। मैले मेरो च्यानल कति महिनामा मोनिटाइजेसन भयो, अनि मोनिटाइजेसन भइसकेपछि कति महिना पछाडि पिन आयो, अनि मैले अहिले कति इन्कम गरिरहेको छु आदि इत्यादि म सबै कुरा भन्नेछु। हजुरहरू कमेन्ट गर्नुहोला। म अब चाहिँ मैले एक हप्ता जति भिडियो बनाउन पाउँदिनँ, म बाहिर जाँदैछु, म आएपछि अर्को भिडियो बनाउने छु हजुरहरूका कमेन्टका आधारमा। मलाई एकदम छिटो छिटो भिडियो बनाउन त मन लाग्छ, तर मलाई त्यति फुर्सद हुँदैन। म हजुरहरूमाझ म कहाँ गएँ भनेर म हजुरहरूमाझ फोटो पनि सेयर गर्ने सोचिरहेको छु। मैले त अब कस्तो हुन्छ, जस्तो परिस्थिति हुन्छ त्यस्तै गरेर। अनि हजुरहरूलाई मैले आज तयार पारेको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेलमा थिची अलमा क्लिक गर्न पनि नभुल्नुहोला। धेरैले बेलमा थिच्नुहुन्न, अलमा क्लिक गर्नुहुन्न, त्यसैले मेरो नोटिफिकेसन पुग्दैन। त्यसैले सब्सक्राइब गरेर अनि बेलमा थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरूको दिन शुभ रहोस्। Bye bye.